एउटा फुल फुलेछ।
उहाँ मरौ कार्यक्रममा धरान बाहिरै हुनुहुन्थ्यो, तर एकछिन भए पनि त्यस
मनोरञ्जनात्मक कार्यक्रमहरू। यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनुका लागि खड्गी समाज धरानका अध्यक्ष मनिष खड्गीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 3 कार्यालयका वडा अध्यक्ष श्री विद्या शाक्यज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस गाईजात्रा महोत्सव 2000 का मूल खड्गी समाज धरानका सदस्य श्री श्याम खड्गीज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु ल, माफ गर्नुहोला, महिला उपाध्यक्ष भन्न खोजेको महिला अध्यक्ष भनेको छु।
त्यस्तै गरी आसन ग्रहणकै क्रममा खड्गी समाज धरानका पूर्व अध्यक्ष श्री कृष्ण बहादुर साईज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मोहन श्रेष्ठज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
सञ्चालकज्यूलाई यस खड्गी सेवा समिति धरानद्वारा आयोजित गाईजात्रा महोत्सव 2082 को समापन कार्य समारोहमा श्री खड्गी समाजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू।
तर उहाँलाई विशेष शोक पर्न गएको हुनाले उहाँ आज उपस्थित हुन सक्नु भएन। उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। त्यसै गरी हामीले विशेष अतिथिको रूपमा हाम्रा वडा नम्बर 3 का वडा अध्यक्ष श्री विद्या शाक्यज्यूलाई पनि निम्त्याएका थियौँ। उहाँ पनि उपस्थित भएर भर्खरै आफ्नो रहेको छ। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा सदस्य मिङमा भोटेज्यूको उपस्थित रहेको छ। उहाँ
गर्ने कलाकार नानीहरू यहाँ स्टेजमा आइदिनु म अनुरोध गर्दछु। श्री उषा सुब्बा लिम्बूज्यूलाई। त्यसै गरी म फेरि पनि मन्तव्यलाई नै जोड्न गइरहेको छु। मन्तव्य पश्चात चाहिँ हामी पूर्ण रूपमा सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रमतिर लाने बाचा गर्दै फेरि पनि म मन्तव्यलाई जोड्न गइरहेको छु। आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनुको लागि जेबी टुरे स्मृति सन्ध्या तथा संस्था सम्मान 2079मा हामीलाई खड्गी समाज र जेबी टुरे फाउन्डेसनलाई अत्यन्तै सहयोग गर्नुहुने हाम्रा हितैषी शुभचिन्तकका रूपमा रहनुभएका श्री फोक्साहाङ सुब्बा चोतलुङज्यूलाई पनि आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु चोतलुङज्यूलाई। त्यस्तै गरी खड्गी समाज धरानलाई माया गरेर यस समाजमा कार्यक्रम सञ्चालन गर्नका लागि सहज होस् भन्ने मनोभाव लिएर खड्गी समाज धरानका पूर्व अध्यक्ष श्री हरिप्रसाद शाहीज्यूबाट खड्गी समाज धरानलाई माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको म यहाँहरूमा जानकारी गराउँदछु। माइक्रोफोन लिइदिनुको लागि खड्गी समाज धरानका अध्यक्ष मनिष खड्गीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मनिष खड्गीज्यू अगाडि आएर माइक्रोफोन लिइदिनु म अनुरोध गर्दछु। उहाँले माइक्रोफोन साथसाथै आर्थिक सहयोग पनि गर्नुभएको छ। धन्यवाद छ पूर्व अध्यक्ष हरिप्रसाद शाहीज्यू र उहाँको सम्पूर्ण परिवारलाई। नेवा देदबु केन्द्रीय उपाध्यक्ष श्री अनिल मास्केज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुभाय उत्तम भाइ, आजको यो गाई जात्रा पर्वको खड्गी समाजद्वारा आयोजित जात्राहरूको समापन कार्यक्रमका सभापति महोदय, डायसमा आसीन विशिष्ट अतिथि महोदयज्यूहरू, अतिथिज्यूहरू,
धरानका अध्यक्ष एवं 3 नम्बर वडा कार्यालयका वडा सदस्य श्री मनिष खड्गीज्यू, यसै गरी नेवा दय दबु बस उसको संस्कार संस्कृतिलाई सिद्ध्याइपुग्छ। जब मानिसको संस्कार संस्कृतिको लोप हुन्छ, विनाश हुन्छ, तब त्यो समाज र समुदाय आफै आफै समाप्त हुन्छ। त्यसैले सर्वप्रथम त हामी सबैले पहिला हाम्रो संस्कार, रीतिरिवाज, हाम्रो भाषा, लिपि, नृत्यलाई हामीले जोगाउन गर्नुपर्दछ, यसलाई जीवित राख्नुपर्दछ। त्यसैले पनि यो करिबन 4-5 दिनको कार्यक्रम हामीले नजिकबाट निहालिरहेछौँ। यो कार्यक्रममा हामी प्रत्यक्ष सहभागी भएको छौँ। यो गाई जात्रा कार्यक्रम हेर्दा बडो रमाइलो, बाघ बनेर एक दिन बाघ बनेर हिँडेका छ, एक दिन तपाईँको चाहिँ घोडा बनेर हिँडेका छन्, राजा रानीहरू तपाईँको चाहिँ बनेर हिँडेका छन्।
तपाईको यमराजले तपाईको चाहिँ स्वच्छ आलोचना गरी तपाईको चाहिँ दलको नेताहरूलाई तपाईको चाहिँ आलोचना गरिरहेको छ। बाहिर हेर्दाबाट बडो रमाइलो देखिने, तर यो तपाईहरूको यो खड्गी सेवा समितिको यो पर्वभित्र एउटा ऐतिहासिक कथा लुकेको हामीले महसुस गरेका छौँ। त्यसैले हामी जहिले पनि विकासको मात्रै कुरा गर्छौँ, भौतिक पूर्वाधार मात्रै विकास होइन। हामीले हाम्रो समुदायको, हामीले हाम्रो सम्प्रदायको, हामीले हाम्रो बालबच्चाको संस्कार संस्कृति दिन सक्नु र त्यो संस्कार संस्कृतिलाई जोगाउन गर्न सक्नु पनि एउटा विकास हो, सांस्कृतिक विकास हो।
सांस्कृतिक सौगात स्वरूप हाम्रो पुरानो कलाकार, हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ। पक्कै पनि उहाँको नृत्य हेरेर हजुरहरूले निकै नै मनोरञ्जन लिनुहुन्छ भन्ने आशाका साथ म गीतको बोल रहेको छ मेरो नामुमा र कलाकार हुनुहुन्छ हाम्रा अग्रज विनोद खड्गीज्यूलाई म अगाडि आइदिनु अनुरोध गर्दछु।
प्रमुखज्यू, हाम्रो सम्मान छ। उहाँ मरौ कार्यक्रममा धरान बाहिरै हुनुहुन्थ्यो, तर एकछिन भए पनि त्यस बिचमा कार्यक्रम।